र गाइस, कर्नरको बिट चाहिँ कसरी बनाउने है। ओके गाइस, नयाँ नयाँ आइडिया सिक्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर फलो पनि गर्नुहोला फेसबुकमा, अन्त युट्युबमा सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र कर्नरको बिट, नर्मल बिट त मान्छेले बनाउनु जान्दछ हो। कर्नरको जुन स्लोपिङ तीन कुना भएको तीन पाटावाला बिट चाहिँ कसरी बनाउने भन्दा म तपाईहरुलाई एउटा एकदम जानकारीमूलक, जो फर्निचरमा इच्छुक हुनुहुन्छ, जो जान्दै हुनुहुन्छ फर्निचर गर्न र पनि कर्नर बिट निकाल्न जाने छैन भने उहाँहरूको लागि यो भिडियो है। कर्नरको बिट चाहिँ जस्तै यस्तो सेपमा बनाउनु चाहिँ नर्मल बिट त बनाउनु सबैले सक्छ हो। नर्मल बिट यस्तो बनाउनु सक्छ। अब जस्तै यस्तो बिट पनि बनाउनु सक्छ, सबै सक्छ। कर्नरको जुन यसरी कर्नरमा राख्ने बिट चाहिँ हामीले कसरी बनाउने भन्दा सबभन्दा पहिला चाहिँ हाम्रो मेसिन जस्तै भए पनि मेसिनमा यसलाई ठिक्क कत्रो चाहिने, जस्तै हामीले यो यत्रो चाहिने हो भने हामीले यत्रै निकाल्न सकिन्छ। तर यो चाहिँ अलिकति सानो भएको छ, किन मेसिनको धारले खायो कि त्यसले गर्दा अलिकति सानो भएको छ। त्यही यत्रो निकाल्नु पर्यो भने योभन्दा अलिकति ठुलो साइजको चाहिँ हामीले पहिला यसरी स्क्वायरमा चिर्ने र यसलाई स्लोपिङ राखेर हामीलाई यो स्लोप पहिला यस्तो स्लोप बनायो र मेसिनमा सेट गर्यो, यो जस्तो छ त्यस्तै निस्किन्छ है। ल गाइस हेर्नु होला, अब यो छ हाम्रो यस्तो चिरिन्छ है। ल हाम्रो 50% चिरिसक्यो, यो एकैतालमा धारले नभ्याएको कारणले। एकदम होसियारले चलाउनु होला मेसिन। ल देख्नुभयो त हाम्रो कर्नर बिट 15 रुपियाँ फुटको बिट बनिसकेको छ। एक फुटको तपाईँ 15 पर्छ किलो, 30, 35, 40 यसरी आउँछ है। ल गाइस, हामीले कर्नर बिट चाहिँ यसरी चिरिसक्यौँ है। ल मलाई चाहिने थियो 50 फुट जस्तो चाहिने थियो र मैले चिरिसकेँ। 5 2 3 4 5 6 7, कोही बिग्रेको छ सुरुमा सेटिङ नमिलेर, 8। ल मलाई यतिले पुगिसक्छ गाइस। कस्तो हुन्छ भन्ने चाहिँ अब म तपाईँहरूलाई अब यसलाई अलिअलि रन्दा लाएर फिनिसिङ हान्ने काम छ। कर्नर बिटको लागि एउटा फोटो पनि खिचिहालौँ र कर्नरको बिट यसरी हाम्रो हुन्छ है, तीन पाटे स्लोपको। आउँदो भिडियोमा म यो टेबल चाहिँ कसरी सेटिङ गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई मेसिनलाई चाहिँ यसरी मैले सेट गरेर यो स मिल स्टाइलको बनाएको छु र एक साइजको बिटहरू निस्किनेछ पल्लो छेउ पल्लो छेउ। तपाईँहरूलाई म देखाउने नै छु कुनै भिडियोमा। धेरैको माग छ यो टेबल जोड्ने चाहिँ, तर मेरो च्यानललाई चाहिँ सब्सक्राइब र फलो गरेर एकदम अगाडि बढाइदिनु होला। म यस्तो राम्रो राम्रो भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु। Thank you.